Everyone, good morning. लासो फ्याफुल्ला छ तपाईँहरू सबैजनालाई है। मेरो भ्लगमा स्वागत छ है। र आजको यो भ्लग चाहिँ मैले 2-3 दिन बादमा इन्ट्रो पार्ट बनाएको, किनभने मैले अस्ति भ्लग गर्दाखेरि चाहिँ इन्ट्रो पार्ट बनाउनु बिर्सेछु है, सिधै भ्लग स्टार्ट गरेछु। त्यसै कारण मैले यो चाहिँ 1-2 दिन बादमा बनाएको है साथीहरू। अन्त आजको यो भ्लग चाहिँ मेरो, म चाहिँ चिम्ली साथीहरूसँग बुद्ध जयन्तीको चन्दा उठाउनुको लागि गएको थिएँ है, त्यही विषय लिएर छ। प्लिज स्किप नगरिकन हेरिदिनुहोस् होला। हुन्छ, म अब तपाईँहरूलाई एकैचोटि गाडीमा जाँदा भेट्ने छु। तबसम्मको लागि बाई। गाइस, हामी चाहिँ भर्खर देउराली आइपुगिसक्यो है। र यहाँ चाहिँ हल्का घाम लागिरहेको रहेछ। अन्त यहाँनिर छ हाम्रो सोनिया बहिनी, यहाँनिर छ आङी। लट्टिरहेको छु किन?
घाम बेसी लागेर हो, लुगाहरू अटस पटस त।
मजाको रहेछ हौ यहाँ। यो साइड चाहिँ म कहिले पनि आएको थिइनँ हौ। सो गाइस, हामी चाहिँ देउराली आइपुगिरहेको छु अहिले चाहिँ है। र मेरो साथीहरू चाहिँ यहाँनिर छ। सोनिया बहिनी हो। आज मजाको वेदर पनि मजाको भइरहेको रहेछ है। आइज नि त, आइज नि त।
आज चाहिँ हामी चाहिँ अब चन्दा उठाउनु जाँदैछु। सो अब कताबाट उठाउँ उठाउँ भइसक्यो, घरै घर रहेछ नि त, छेउछेउमा पनि हो, स्कुलहरू पनि we can see. कता उहाँ माथि थियो त है।
स्कुल ऊ माथि थियो। हामी त बजारहरू जाँदाखेरि कोही कोही बेला त हिँडेको यो रोड है। यसरी गाउँ चाहिँ कहिले पनि पसेको थिइनँ, आजै हो फर्स्ट टाइम है
आज साथीहरू। दामी हामीलाई के डेटिङ गर्ने दिन हो, सबैजना जाने डेटिङ गर्नु।
यहाँ चाहिँ
भाग्य, आज दुर्भाग्यवश हामी चन्दा उठाउनु आइपुग्यौँ।
बहिनीलाई चाहिँ यो वेदरमा, आजको वेदरमा चाहिँ डेटिङ जानु मन लाग्यो अरे हो। के के भन्नुहुन्छ भन्नुहुन्छ है। हुन्छ गाइस, अहिले एकछिनमा भेटौँ है तपाईँहरूलाई। म देखाउँदैछु के के हुनेछ आज दिनभरिमा है, म सबै देखाउने छु तपाईँहरूलाई।
जल्दी जल्दी भन्नु।
गाइस, फर्स्टमा चाहिँ हामीले यहाँबाट स्टार्ट गरेँ है। र यहाँ चाहिँ क्याफेहरू जस्तो रहेछ, कस्तो मजाको रहेछ। भित्र पनि मजाले डिजाइन गरेको रहेछ है। र मेरो साथीहरू चाहिँ यहाँनिर बसिरहेको छ। हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् न कस्तो मजाले गरेको रहेछ हौ यहाँ माथिनिर, मन पर्यो। यहाँ चाहिँ दोकान पनि रहेछ। कस्तो दामी दामी फुल फुलेको हौ, पुरा मन पर्यो मलाई। हाम्रो आङीको चिनाजाना दादाको घरमा आइपुग्यौँ है। र यहाँनिर चाहिँ होमस्टे रहेछ, हेर्न सक्नुहुन्छ। दामी रहेछ यहाँ चाहिँ। ट्युलिप खै हेरौँ, दामी रहेछ है। यो होमस्टेको नाम चाहिँ के हो अङ्कल?
Morning Glory.
ए, मर्निङ ग्लोरी अरे हो होमस्टेको नाम चाहिँ। यहाँनिर छ बहिनी हाम्रो प्रतीक्षा।
गाइस, हामी त चन्दा उठाउँदा उठाउँदै है कहाँ कहाँ भुल्यौँ भुल्यौँ हो। यहाँ चिनाजाना अङ्कलको होमस्टेमा एकछिन भुल्यौँ। अहिले टाइम 12 बजिसक्यो, कहिले होला है। देउराली डल्लै छ, अझै चिम्ली डल्लै छ, रात पर्ने रहेछ अझै त्यही। गाइस, हामी चाहिँ चन्दा उठाउँदा उठाउँदै यहाँनिर एसएससी ग्रुपको दोकानमा आइपुग्यौँ र यहाँ दोकानमा चाहिँ सेलरोटी पनि पाउँदो रहेछ, पुच्का पाउँदो रहेछ, मोमो पाउँदो रहेछ। अब चाहिँ हामी मोमो खानु लागेको। गाइस, हाम्रो चाहिँ यहाँनिर मोमो आइपुगिसकेको छ, यहाँनिर हेर्नुहोस् है। यो त्यही हो भेज मोमो। कस्तो रहेछ?
गाइस, यो ब्याग पनि देखाइदिउ।
दामी।
यो ब्याग चाहिँ हेर्दा चाहिँ देखाइदिनु न। यो ब्याग हेर्नु, ब्याग हो, तर हेर्दा मात्रै सानो देख्छ कि सामान चाहिँ पुरा अट्छ,
लु, यो चाहिँ बहिनीको चन्दा उठाएको पैसा हाल्ने ब्याग अरे हौ।
ए बा, तिमीले त खाँदै गरोस् ल, कान्छीले खाँदै गरोस् ल।
डल्लै फोनहरूदेखिको लिएर यहीँ छ। You can see.
ए ए ए नानी आइज, बहिनी नानी तँ खाँदै गर पहिला।
खाना नि त।
तपाईँहरू सेलरोटी खानु पऱ्यो भने चाहिँ यहाँ आउनु होला, सबै सामान सस्तो। सेलरोटी कसरी गोटा पऱ्यो? 7 रुपियाँ, तर मिठो पनि रहेछ। यी पनि यो ओके, यहाँ आउनु होला, दामी दामी पाउँछ। Okay, bye bye. I love चिम्लीको पनि बनाउँछ। ए साथीहरू चाहिँ ए ब्याग बोक्यो होइन? ओके, दोकान ए यहाँ छ है। अन्त एसएचजी ग्रुप यी फास्ट फुड यहाँ छ। तपाईँहरूलाई यहाँ लिनु पर्दाखेरि होइन दामी एकदम टेस्टी खाना पाउँदो रहेछ होइन। So my friends here, they are photo खिच्दैछ क्या यिनीहरू चाहिँ। These are the views of Chimli. I love Chimli. Chimney पो रहेछ त खास, चिम्नी है। ओके,
गाइस, अहिले चाहिँ हामी यहाँनिर I love चिम्लीमा बसिरहेको छु है। र यहाँनिर आइयाले चाहिँ फोटो क्लिक गर्नुहुँदैछ।
यहाँ हिल्नु निस्क्नु खलिँदैछ यो चिम्ली।
र अघिको दोकान चाहिँ उहाँ पर भएको हो। हामीले चाहिँ यहाँनिर मोमोसोमो खाएर निस्केको है। गाइस, हामी चाहिँ खानासाना खाइसकेर चाहिँ एकछिन यहाँनिर घुम्न आयौँ है। कस्तो दामी प्लेस रहेछ हेर्नुहोस्। मेरो साथीहरू पर बसिरहेछ गरम भयो भनेर। दामी रहेछ यहाँनिर चाहिँ। गाइस, हामी चाहिँ जाँदा जाँदा यहाँनिर बाटोमा एउटा घर भेट्यो है। कस्तो दामी फुलहरू फुलेको रहेछ हेर्नुहोस्। मेघमालर फेरि घर होइन रहेछ, उयो रहेछ हौ, होमस्टेहरू रहेछ हौ। दामी यहाँ। गाइस, हामी चाहिँ ऊ तल सेरीबाट चाहिँ उकालो हिँड्दै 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 आएको, गलेर हत्तु भएर बसिरहेको छु। हेर्नुहोस् हाम्रो अवस्था है, कस्तो डरलाग्दो गलिरहेको छ।
सक्दैन ल
कस्तो भयो अरे बहिनी?
गरमले मर्न आँटिसक्यो, पसिनै पसिना भइसक्यो, जिउ चिलाइसक्यो।
हत्तु भयौँ अहिले चाहिँ हामी चाहिँ। साथीहरू, यहाँनिर चाहिँ माने रहेछ, माने रहेछ यहाँनिर चाहिँ, यसलाई चाहिँ माने भन्छ है। र यहाँनिर घुमाउने पनि रहेछ है माने। माथि भगवान्को पोस्टरहरू रहेछ, मजाको रहेछ। मेरो साथीहरू चाहिँ यो घरमा जानुहुँदैछ चन्दा उठाउनुको लागि है। आज चाहिँ चिम्लीमा फुटबल भएको कारणले गर्दाखेरि चाहिँ यता चिम्लीमा चाहिँ ज्यादा मान्छे भेटिनँ हामीले हो। अघि उता देउरालीतिर चाहिँ भेटेको थिएँ, यता चाहिँ त्यति भेटिनँ। यो पार्कमा एकछिन पस्नु लागेको है। यहाँनिर चाहिँ पार्क रहेछ, एकछिन पस्नु लागेको। यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ, 20 रुपिस गरेर रहेछ है।
अघि मैले उहाँ कता त दिएको थिएँ कि
यहाँ चाहिँ अरू गेस्टहरू पनि पुरा आउने गर्दो रहेछ है। र गेस्टहरू रहेछ। तपाईँहरू पनि आयो भने चाहिँ यहाँनिर आउनु नबिर्सिनुहोस् होला है। चिम्ली आयो भने चाहिँ यहाँ पार्कमा एकछिन पस्नुहोस् होला, मजाको भ्यू देख्दो रहेछ है। आइया हौ, यहाँनिर चाहिँ I love चिम्ली लेखेको रहेछ, चिम्नी रहेछ। मान्छेहरूले चिम्ली भन्छ कि तर चिम्नी रहेछ, किनभने यहाँनिर चाहिँ पहिलाको उहिलेको ब्रिटिसको पालोदेखिको चाहिँ चिम्नी रहेछ नि त, त्यही भएर चाहिँ यहाँनिर जग्गाको नामै चिम्नी रहेछ है।
औ हाम्रो ब्रिटिस त अहिलेसम्म मरेको छैन, यहीँ छ।
को अरे?
हाम्रो ब्रिटिस टुरिस्ट मरेको छैन नि अब। उसले त घुमाउँदैछ हामीलाई यो जग्गाहरू सबै होइन। This is chimney होइन। देखाएको न अब यो प्लेसहरू।
देखाउँदैछु।
This is very beautiful place. You can see it all around over it. Okay.
Chimney.
बित्थामा बोलाएछु भनेर।
मलाई निकाल्नु भनेको त्यस्तो त मैले अघि खिचिसकेँ नि, त्यो काट त। हामीले चाहिँ घरबाटै पुरी, आलुदम
यो कुन चाहिँ हो हाम्रो?
एउटा खान, एक एकवटा निकाल।
र अचार लिएर आएको थिएँ है। अब चाहिँ पुरा भोक लाग्यो, त्यही भएर खाना खानु लागेको।
एक एकवटा तिनजनाकै हो।
सक्छ खानु, पिरो त साह्रै खानु।
यहाँनिर छ आङी, यहाँनिर छ सोनिया, यहाँ छ मेरो बहिनी है।
कुन चाहिँ हो? कुन चाहिँ खाने भन्न?
यो खान तिमीहरू ज्यादा भएको त।
र गाइस म चाहिँ यहाँनिर छु र मेरो साथीहरू यहाँनिर छ, खाँदैछ।
खाए लु।
अब म पनि खान्छु। हुन्छ, अब खाइसकेर भेट्छु तपाईँहरूलाई।
आलुदम के हेर्नु, देखाउनु न। खाइबसेको छ त्यो चाहिँ भन्नु त।
यहाँनिर चाहिँ पुरा भोक लागेछ है। र यहाँनिर सोनिया बहिनीले चाहिँ पुरा खाँदैछ मजाले। यहाँनिर छ प्रतीक्षा बहिनी, यहाँनिर छ हाम्रो आङी, यहाँनिर छ हाम्रो पुरी। गाइस हामीले चाहिँ खाना खाइ पनि सक्यौँ है। र अब चाहिँ हिँड्नु लागेको ब्याग स्याग प्याक गरेर। गाइस यहाँबाट चाहिँ मजाको देख्दो रहेछ है। अब हामी चाहिँ खानासाना खाएर पनि अब जानु लागेको। गाइस अहिले चाहिँ हामीले बल्ल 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 उठाइसक्यौँ है। अझै आधी घर पनि छोडिदिउँ र हाम्रो आधा साथीहरू यहाँनिर जाँदैछ है। बाटो बिर्सेर बिजोग छ। अहिले चाहिँ 5 बजिसक्यो है र रात पनि पऱ्यो, आधा घर भ्याइन पनि है। हुन्छ, अब चाहिँ म तपाईँहरूलाई घरमा गएर भेट्छु। घरमा गएर होइन, बाटोतिर अलिअलि सिनेरीहरू देखाउँछु है, अन्त भेट्नेछु नि।
हम तेरे बिना अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा। हम तेरे बिना अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा। तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी मेरा।
अहिले चाहिँ म घर पनि आइपुगिसकेँ है र चेन्ज पनि गरिसकेँ। घर आइपुग्दा चाहिँ रात पनि पऱ्यो साथीहरू है। बाहिर हेर्नु सक्नुहुन्छ, निकै रात परिसकेको छ। हुन्छ, आजको मेरो यो भ्लग म यहीँनिर इन्ड गर्नु चाहन्छु साथीहरू है। अनि जति पनि मेरो नयाँ भ्युवर्सहरू छ है, उहाँहरूलाई चाहिँ प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है। अनि जति पनि मेरो पुरानो भ्युवर्सहरू छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। सधैँ यसरी नै मलाई माया अनि सपोर्ट गरिदिनुहोस् है। अन्त हुन्छ, अब म अर्को भ्लगमा भेट्नेछु तपाईँहरूलाई है। See you in next vlog. Bye everyone.